सम्मान गर्दै हाम्रो सीमाको सुरक्षाका खातिर टाउकोमा कफन बाँधेर यो सङ्घर्षको सडकमा आउनुभएका सम्पूर्ण न्यायप्रेमी राष्ट्रप्रेमी विद्यार्थी साथीहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सङ्गठनका नेता साथीहरू, सम्पूर्ण उपस्थित न्यायप्रेमी विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीलाई रहर छैन फेरि पनि सडकमा आएर, फेरि पनि जाम गरेर जिन्दाबाद मुर्दाबाद भन्न विद्यार्थीहरूलाई ओह्रालेर यो खालको आन्दोलन गर्न हाम्रो यो रहर होइन। यहाँहरूलाई थाहा छ कि अहिले नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डै झन्डै दुई तिहाईको सरकार छ। हामी अनेरास्ववियुका विद्यार्थीहरू, हामी न्यायप्रेमी विद्यार्थीहरूले ठुलो सङ्घर्ष गरेर, ठुलो लडाइँ लडेर, योगदान गरेर यो सरकार गठन भएको छ र हामी यो सरकारको नेतृत्वमा सुखी नेपाली समृद्ध नेपालको अभियान सार्थक बनाउन चाहन्छौँ। हामी नेपाली विद्यार्थीहरूलाई अब आन्दोलनकारी होइन, प्रतिस्पर्धी बनाउन चाहन्छौँ। अत्यन्तै गर्विलो पृष्ठभूमि भएको सङ्गठन हो। जब जब राष्ट्रियताका सन्दर्भमा कहीँ कतैबाट धावा बोल्ने प्रयास हुन्छ, हाम्रो भूमि मिचिने प्रयास हुन्छ, हाम्रो सार्वभौम सत्तामाथि कसैले प्रश्न गर्ने प्रयत्न गर्छ, त्यतिखेर अनेरास्ववियु यी सबै कुराहरूलाई थाती राखेर फेरि आफ्नो तातो र रातो रगतलाई उमाल्ने जोसका साथ फेरि सडकमा आउँछ र ती आवाजहरू बुलन्द गर्दै त्यस्ता हरकतका विरुद्धमा लड्ने गर्दछ। आज पनि त्यही भएको छ। हामी यहाँलाई थाहा छ, एउटा भनाइ छ नेपालीमा, सबै कुरा बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। हाम्रो छिमेकी राष्ट्र भारतको हामी सम्मान गर्न चाहन्छौँ। हामी भारतसँग हाम्रो सन्तुलनको सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी समान सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी उसको राष्ट्रियताको सम्मान गर्न चाहन्छौँ, उसको भूमिको हामी सम्मान गर्न चाहन्छौँ। हामी त्यो खालको भाइचाराको समसन्तुलनको सम्बन्धको पक्षमा हामी नेपाली विद्यार्थीहरू छौँ। तर पटक पटक भारतले, भारतीय विस्तारवादले नेपालको भूमि मिच्ने, नेपालको सीमा अतिक्रमण गर्ने, नेपाललाई हेप्ने र हाम्रो सार्वभौमसत्तामाथि, हाम्रो राष्ट्रिय अखण्डतामाथि, हाम्रो सीमामाथि अतिक्रमण गरेर हेपा प्रवृत्ति देखाउने जुन खालको प्रयास गरिरहेको छ, यो नेपाली विद्यार्थीहरूलाई, अनेरास्ववियुलाई किमार्थ मान्य हुन सक्दैन, किमार्थ सहन हुन सक्दैन। र हामी भन्न चाहन्छौँ, हामी भारतलाई यहाँ लैचौर नजिक रहेको भारतको प्रतिनिधि मार्फत हामी भारत सरकारलाई भन्न चाहन्छौँ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई हामी भन्न चाहन्छौँ, नेपालको राष्ट्रियताको, नेपालको भूमिको, नेपालको सीमाको सम्मान गरियोस्। त्यसको अन्तर्राष्ट्रिय सन्धि बमोजिम, अन्तर्राष्ट्रिय कानुन बमोजिम, अन्तर्राष्ट्रिय मूल्य मान्यता बमोजिम नेपालको सीमाको सम्मान गरियोस्। अन्यथा होइन भने हामी हाम्रो भूमिको रक्षाको लागि, हाम्रो माटोको रक्षाको लागि वीर गोर्खालीहरूको इतिहास भारतलाई राम्रोसँग थाहा छ। भारतीय प्रधानमन्त्रीहरूले, भारतका धेरै नेताहरूले भनेका छन्, धेरै मान्छेहरूले भनेका छन् कि गोर्खाको इतिहास राम्रोसँग थाहा छ, उहाँहरूलाई थाहा छ। उहाँहरूलाई यो पनि थाहा छ कि उहाँहरूले भनेका छन् कि एउटा मान्छेले मर्न डर लाग्दैन भने कि सोच्नुपर्छ कि त्यो मान्छेले झुटो बोलिरहेको छ, कि मान्छे त्यो गोर्खा हो भनेर सम्झिनुपर्छ भनेर भने जस्तै यहाँहरूलाई गोर्खाको इतिहास थाहा छ, नेपालको इतिहास थाहा छ। हो, हामी भूमि लड्न चाहँदैनौँ, हाम्रा छिमेकीसँग हामी त्यो खालको सम्बन्ध बनाउन चाहँदैनौँ। तर जब हाम्रो राष्ट्रिय स्वाभिमानमाथि, राष्ट्रियतामाथि, राष्ट्रको सीमामाथि, हाम्रो नेपालको भूमिमाथि कसैले अतिक्रमण गर्ने, विस्तारवादी नीति अवलम्बन गर्ने प्रयास गर्छ भने हामी त्यसको मूल्य, ठुलो मूल्य चुकाउन तयार छौँ। हामी जस्ताको त्यस्तै जवाब दिन तयार छौँ। र अनेरास्ववियुको पृष्ठभूमि, अनेरास्ववियुको इतिहासलाई एकपटक फर्केर हेरे हुन्छ। अहिले कालापानी, लिपियाधुरा र लिपुलेख यो नेपाली भूमि हो, यो नेपालको भूमि हो, यो हाम्रो माटो हो। र यो भूमिको सुरक्षा गर्नका निमित्त हामी जस्तो सुकै मूल्य चुकाउन पनि तयार रहेको कुरा यहाँहरूका बिचमा म जानकारी गराउन चाहन्छु। र जुलुस निकालेको यो कुरा नेपाली जनताहरूलाई, नेपाली विद्यार्थीहरूलाई कुनै लिपुलेख कालापानी नेपाली माटो हो, नेपाली भूमि हो र त्यसलाई अतिक्रमण गर्ने, त्यसलाई भारतले सीमाभित्र राख्ने प्रयत्न नगरियोस् र हामीले त्यसको प्रति साङ्केतिक प्रतिरोध गरेका हौँ। र हामी भोलिदेखि यो छिटो सच्याएन भने हामी भोलिदेखि नियमित रूपमा सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनेछौँ। सङ्घर्षका कार्यक्रमहरू हामी सञ्चालन गर्नेछौँ र आवश्यकता पर्यो भने अनेरास्ववियुको यो टोली कालापानी र लिपुलेख धुरामा गएर नेपालको राष्ट्रिय झन्डा गाड्ने कुरामा पनि पछाडि पर्ने छैन। त्यो लिएर नेपाली विद्यार्थीहरू त्यहाँ पनि हामी पुग्नेछौँ। यो तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीलाई विश्वास छ, हामीलाई आशा छ, भरोसा छ कि अहिले नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको नेकपाका संयोजक अध्यक्ष स्वर्गीय केपी ओलीको नेतृत्वको सरकार छ, राष्ट्रवादी सरकार छ। हामीलाई इतिहासको स्मरण छ, जतिखेर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो, नेपालमा नाकाबन्दी भइरहेको थियो, त्यो सरकार नाकाबन्दी भन्न पनि डराइरहेको थियो। तर नेकपाका श्रद्धेय अध्यक्षको नेतृत्वको त्यो सरकारले नाकाबन्दीको डटेर सामना गर्यो। भारतलाई त्यो नाकाबन्दी खोल्न र आफ्नो अडानबाट पछाडि हट्न बाध्य बनाएको थियो। यसको मतलब राष्ट्रिय भावनाले ओतप्रोत भएको सरकार छ, राष्ट्रियताका पक्षमा दृढतापूर्वक लड्ने नेतृत्वमा सरकार छ। त्यसकारण हामीलाई विश्वास छ, छिटोभन्दा छिटो कूटनीतिक पहलका माध्यमबाट यो समस्या समाधान गरियोस्।